साथीहरू सबैजनालाई नमस्कार। आज म एउटा विशेष भिडियो लिएर आउँदैछु। के तपाईँहरू नयाँ युजर हुनुहुन्छ र नयाँ नयाँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने तपाईँहरू चाहिँ आइडी मोनिटाइज गर्न चाहनुहुन्छ या आफ्नो च्यानल चाहिँ मोनिटाइज गर्न चाहनुहुन्छ? यदि त्यस्तो हो भने तपाईँहरूलाई फुल डिटेलमा आज म भन्दैछु। तपाईँहरूको लागि यो भिडियो एकदम विशेष हुनेवाला छ। तपाईँहरूले आइडी मोनिटाइज, तपाईँको च्यानललाई चाहिँ मोनिटाइज गर्न लागि के के गर्नुपर्छ भन्ने टिप्सहरू सुरुदेखि अन्त्यसम्म म भन्नेवाला छु। भिडियो अलिकति लामो हुनसक्छ, तपाईँहरूले स्किप नगरेर हेर्नुहोला। मैले पनि च्यानल करिब करिब 3 महिनाभित्र चाहिँ आफ्नो च्यानललाई चाहिँ मोनिटाइज गरिसकेको छु साथीहरू। अब तपाईँहरूलाई मैले टिप्सहरू दिनेवाला छु, के के गर्दा चाहिँ मोनिटाइज हुन्छ, मोनिटाइज गर्नको लागि क्राइटेरियाहरू के के हुन्छ, युट्युबले तोकेको एउटा क्राइटेरियाहरू हुन्छ नि त, त्यो एरिया चाहिँ पुरा गर्नलाई तपाईँले चाहिँ के के गर्नुपर्छ र भन्ने कुराहरू चाहिँ सम्पूर्ण मैले चाहिँ जानकारी दिएको छु यो भिडियोमा। सबैजनाले चाहिँ लाइक, सब्सक्राइब, सेयर गरेर नभुल्नुहोला र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भर्खरै सब्सक्राइब गरेर चाहिँ नभुल्नुहोला। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू चाहिँ च्यानल मोनिटाइज गर्न चाहनुहुन्छ भने सर्वप्रथम तपाईँहरूलाई चाहिने भनेको लङ भिडियोको लागि चाहिँ 1000 सब्सक्राइबर र 4000 घन्टा चाहिँ वाच टाइम। तपाईँले चाहिँ 1000 सब्सक्राइब पुर्याउनु भयो र 4000 घन्टा चाहिँ वाच टाइम भयो भने एक वर्षभित्र है, त्यो फेरि एक वर्षभित्र तपाईँले चाहिँ 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम चाहिँ पुरा गर्नुभयो भने तपाईँको च्यानललाई चाहिँ युट्युबले चाहिँ मोनिटाइज दिनेछ। मोनिटाइजको लागि तपाईँको च्यानल चाहिँ हुनेछ। मोनिटाइजको लागि चाहिँ तपाईँको च्यानल चाहिँ पक्का हुनेछ भन्न पनि सकिन्छ है। अनि तपाईँको अर्को भनेको तपाईँ लङ भिडियो नै म सर्ट भिडियो नै गर्छु, के अरे च्यानल मोनिटाइज गर्छु भन्न चाहनुहुन्छ भने भन्नुहुन्छ भने त्यसबाट पनि पाइन्छ। त्यही छ 1000 सब्सक्राइबर र तपाईँको चाहिँ 3 महिनाभित्र 90 दिनभित्र तपाईँले चाहिँ 10 मिलियन भ्युज चाहिँ पुर्याउनु पर्छ है। 10 मिलियन भ्युज पुर्याउनु पर्यो 90 दिनभित्र तपाईँको सर्ट भिडियोबाट मोनिटाइज हुन्छ। तपाईँले जुनसुकै भिडियोबाट मोनिटाइज गरे पनि तपाईँबाट पछि आउने डलर भनेको चाहिँ सर्टबाट पनि आउने हो, लङबाट पनि आउने हो, त्यसको कुनै फरक परेन। तपाईँले तपाईँको कन्टेन्ट केमा राम्रो छ, सर्टमा छ या लङमा छ, त्यसमा चाहिँ तपाईँले ध्यान दिनुहोस् र तपाईँ त्यहीलाई चाहिँ निरन्तरता दिनुहोस् र तपाईँ चाहिँ अवश्य पनि सफल हुनुहुनेछ। तपाईँले चाहिँ एउटा च्यानललाई मोनिटाइज गर्न सक्नुहुनेछ। अब तपाईँहरूलाई मैले टिप्सहरू, मैले चाहिँ मोनिटाइज गर्दाखेरि मैले आफूले के के टिप्स युज गरेँ, के के काम गरेँ, ती सबै टिप्सहरू आज तपाईँलाई दिनेवाला छु। तपाईँलाई फेरि पनि भन्दैछु, हाम्रो च्यानलमा जोडिने भएको छैन, नयाँ हुनुहुन्छ भने एक लाइक र सब्सक्राइब गरेर बेल आइकनमा दबाउन चाहिँ नभुल्नुहोला। साथीहरू, तपाईँहरूलाई टिप्सभन्दा पहिलो टिप्सभन्दा तपाईँ चाहिँ भिडियोहरूलाई चाहिँ रेगुलर पोस्ट गरिदिनुहोस्। तपाईँहरूले भिडियो चाहिँ रेगुलर पोस्ट गर्नुपर्ने हुन्छ है। कसरी भन्दाखेरि तपाईँले चाहिँ आज गर्नुभयो, आज गर्ने, अर्को दिन नगर्ने, यस्तो हुन्छ। रेगुलर भन्नाले कस्तो भन्दाखेरि तपाईँले आजको शनिबार हाल्नुभयो भने तपाईँ हप्तामा एकचोटि हाल्दै हुनुहुन्छ भने आजको शनिबारको दिन हाल्नुभयो, शनिबारको 10 बजीतिर हाल्नुभयो भने तपाईँले चाहिँ अर्को शनिबार 10 बजीतिर हाल्नुहोस्। यदि तपाईँ दिनदिनै रेगुलर भिडियो हाल्दै हुनुहुन्छ भने आज तपाईँ शनिबार 10 बजी बिहान हाल्नुहुन्छ भने भोलि ठ्याक्क 10 बजी बिहान फेरि अर्को भिडियो हाल्नुहोस्। तपाईँ 2 दिन मिलाएर हाल्नुहुन्छ, 3 दिन मिलाएर हाल्नुहुन्छ भने ठ्याक्क जुन समय भिडियो हाल्नुभएको छ, बिहान हाल्नुभएको छ भने बिहान हाल्नुहोस्, साँझ हाल्नु भएको छ भने साँझ हाल्नुहोस्। तपाईँको चाहिँ दर्शकहरू चाहिँ कति बेला, तपाईँको सब्सक्राइबरहरू चाहिँ कति बेला चाहिँ एक्टिभ हुन्छन्, तपाईँलाई त्यो कुरो थाहा हुन्छ नि, कति बेला भ्युज जान्छ हो, त्यो टाइममा चाहिँ तपाईँले चाहिँ भिडियोहरू पोस्ट गर्नुपर्ने हुन्छ। कतिपय युट्युबर साथीहरूले चाहिँ कस्तो देखिन्छ भने भिडियोहरू चाहिँ पोस्ट गर्नु मन लाग्यो पोस्ट गर्यो, नत्र यस्तै छोडिदियो, जति बेला पायो त्यति बेला, जति बेला भिडियो पायो, जति बेला कन्टेन्ट पायो त्यति बेला चाहिँ पोस्ट गर्ने देखिएको छ है। तर त्यो अलिक एकदम गलत हो। तपाईँले चाहिँ जुन समयमा भिडियो हाल्नुहुन्छ त्यो समयमा चाहिँ भिडियो हाल्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ तपाईँको थम्बनेल आकर्षक, थम्बनेल चाहिँ एकदम आकर्षक हुनुपर्छ। कसरी भन्दा तपाईँहरूले चाहिँ थम्बनेलबाट मात्र मान्छेहरू आउने भनेको थम्बनेलबाट नै हो कि। तपाईँ थम्बनेल देख्ने बित्तिकै आहा, देख्दै चाहिँ एकदम आहा के राम्रो भन्दै मान्छेहरू चाहिँ भित्र चाहिँ प्रवेश गर्छन्। त्यहाँ प्रवेश गरिसकेपछि तपाईँले चाहिँ आफूले त्यो आफ्नो कन्टेन्टहरू त दिने कुरा त त्यो आफ्नै आफ्नै तरिका छ। तपाईँले भित्र आकर्षणहरू बढाउने कुराहरू सुरुमा चाहिँ तपाईँले चाहिँ आफूले आकर्षण दिने खालको कुराहरू राख्ने, त्यो चाहिँ तपाईँहरूलाई थाहा छ, तपाईँहरू चाहिँ के अरे कन्टेन्ट क्रिएटर हुनुहुन्छ पक्कै पनि। र तपाईँ चाहिँ अर्को भनेको चाहिँ टाइटल हुन्छ नि, टाइटल भन्दा पनि त्यो थम्बनेलमा चाहिँ ठुलो अक्षरमा चाहिँ टक्क लेखेर चाहिँ ठुलो अक्षरमा के को बारेमा हुन्छ, तपाईँ के को कन्टेन्ट हुनुहुन्छ, तपाईँ गेमरहरू हुन्छ, गेमिङको, तपाईँ कुनै एआईबाट गीतहरू बनाउनुहुन्छ भने चाहिँ तपाईँलाई थम्बनेलमा टक्क आफूले दिन खोजेको थम्बनेल लेख्ने। त्यसपछि तपाईँ टाइटलमा पनि ध्यान गर्नुहुन्छ, टाइटल पनि एकदम आकर्षक बनाउनु पर्ने हुन्छ। कसरी भन्नुहुन्छ भने टाइटलमा पनि एकदम दिन खोजेको कुराहरू के हो त्यो स्पष्ट रूपमा दिनुपर्ने हुन्छ कि तपाईँले चाहिँ दिनु खोज्नु भएको कुरा के के हुन्छ, के हुन्छ, तपाईँले चाहिँ त्यहाँ के को बारेमा कन्टेन्ट भन्नुभएको छ एकदम टाइटल दिनु होला। र तपाईँले ह्यासट्याग पनि एकदम राम्रो उपयुक्त भन्दा नि ह्यासट्याग चाहिँ एकदम अति आवश्यक पनि हो। तपाईँले चाहिँ डिस्क्रिप्सनमा चाहिँ आफ्नो के के हो त्यो कुरा राख्ने र तपाईँले त्यहाँ ह्यासट्यागहरू जस्तै गो भाइरल, सर्ट भिडियो भने short video, short go viral for you page भनेर चाहिँ तपाईँले यस्ता ह्यासट्यागहरू राख्नुभयो भने एकदम राम्रो तपाईँको फर युमा जान्छ र तपाईँको भिडियो भाइरल हुने सम्भावना अत्याधिक हुन्छ। त्यसै गरी अर्को टिप्स के छ भने सकेसम्म तपाईँ चाहिँ आफ्नै कन्टेन्टहरू राख्नुहोस्। तपाईँले चाहिँ अर्को भिडियो तान्ने हाल्ने गर्नुभयो भने तपाईँले चाहिँ कपिराइट लाग्छ है। तपाईँलाई बारम्बार कपिराइट लाग्यो भने तपाईँको च्यानल चाहिँ क्र्याच हुने सम्भावना अत्याधिक हुन्छ। त्यही भएर चाहिँ मैले भन्छु तपाईँले चाहिँ रियल कन्टेन्ट हाल्नुहोस्, रियल कन्टेन्ट हाल्नुहोस्। तपाईँ जुन कुरामा हुनुहुन्छ त्यो कन्टेन्टलाई निरन्तरता दिनुहोस्। तपाईँको आज भ्युज आएन, भोलि आएन, पर्सि आएन, तपाईँको एक दिन न एक दिन भ्यू अवश्य आउँछ। तपाईँको आफूले गर्न खोजेको काम, आफूले गर्न खोजेको काम धैर्यतापूर्वक गर्नुहोस्, अवश्य हुन्छ। मैले पनि यो च्यानल मोनिटाइज गर्दासम्म 3 महिना सुन्नलाई चाहिँ सजिलो छ, तर मैले योभन्दा पहिला धेरै आइडियाहरू चाहिँ गुमाइसकेको छु। त्यही भएर आफूले भोगेको कुरा तपाईँहरूलाई सुनाउँदैछु। तपाईँहरू चाहिँ आफूले रियल कन्टेन्ट हाल्नुहोस्। त्यो हुन्छ नि, अब तपाईँ टिकटकबाट तान्ने हाल्नुहुन्छ भने पनि टिकटकको त्यो लेखेको हुन्छ नि, त्यो लेखेको हाल चाहिँ लेखेको मेटाएर चाहिँ गर्नुपर्ने। सकेसम्म तपाईँहरू चाहिँ हाल्दै नहाल्नुहोस् क्या, अरूको भिडियो त हाल्दै हाल्ने होइन नि, किन हाल्ने? आफ्नो रियल कन्टेन्ट बनाउनुहोस्, त्यहीमा चाहिँ फोकस गर्नुहोस्, तपाईँको अवश्य पनि हुन्छ, युट्युबमा हुँदैन भन्ने। त्यही भएर अब तपाईँले चाहिँ कसरी अब यति गर्दा यति कुरा गर्दा पनि तपाईँले चाहिँ कसरी च्यानल मोनिटाइज गर्नुभयो भन्नुहुन्छ भने मैले चाहिँ च्यानललाई चाहिँ सुरु गरेको, मैले च्यानलमा भिडियो हाल्न सुरु गरेको र मैले चाहिँ नयाँ च्यानल खोलेको हुँ, भिडियो हाल्न सुरु गरेको 3 महिना या 4 महिना जति भएको छ, 4 या 3 महिना भएको छ। मैले चाहिँ रेगुलर भिडियो हाल्ने गरेको छु। मैले सुरुमा भिडियो खोल्ने बित्तिकै मैले एउटा सर्ट भिडियो हालेको थिएँ, त्यस पछाडि चाहिँ मैले लङ भिडियो मतलब गरेर एआईबाट भिडियो बनाएर हालेँ। बिस्तारै थोरै थोरै भ्यू गयो, थोरै थोरै भ्यू जाँदै गयो र धेरै भ्यू जान थाल्यो। त्यसपछि मैले रेगुलर भिडियो हाल्ने गरेको छु। मैले बिहान हाल्छु भिडियो एउटा, एउटा साँझ हाल्छु, त्यसै रेगुलर भिडियो हाल्ने गरेको छु। तपाईँहरूले रेगुलर भिडियो हाल्ने होला, एकदम आकर्षक बनाउनु होला र आफ्नो सपना हुन्छ युट्युबर बन्ने, त्यो सपना पुरा गर्नु पूर्ण आशा राखेको छु। र तपाईँहरूलाई योभन्दा पछाडिको चाहिँ प्रोसेसहरू, तपाईँ चाहिँ वाच टाइम पनि पुर्याइसक्नुभयो, तपाईँले चाहिँ सब्सक्राइबर पनि पुर्याइसक्नुभयो र तपाईँहरू मोनिटाइज गर्न चाहनुहुन्छ, तपाईँहरूलाई च्यानललाई चाहिँ मोनिटाइज गर्न चाहनुहुन्छ भने तपाईँ चाहिँ कमेन्ट सेक्सनमा लेख्नुहोला। यो पछाडि चाहिँ मोनिटाइज कसरी गर्ने त्यसको प्रोसेसको बारेमा मैले सिकाइदिनेछु। मैले सबै भिडियो मार्फत चाहिँ पोस्ट के अरे त्यो त्यसको लागि चाहिँ मोनिटाइज गर्न के के प्रोसेस गरिन्छ भन्ने कुरा चाहिँ सम्पूर्ण चाहिँ मैले भिडियो मार्फत गरिदिनेछु। हस्, अहिलेसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू चाहिँ आफ्नो कामलाई निरन्तरता दिनुहोस्, तपाईँ एक दिन अवश्य पनि सफल हुनुहुन्छ भन्ने मैले चाहिँ आशा राखेको छु। तपाईँले चाहिँ मेरो भिडियोबाट धेरै कुराहरू सिक्ने मौका पाउनुभयो भन्ने आशा राखेको छु। म चाहिँ पहिलो भिडियो बनाएको कारणले चाहिँ तपाईँहरूलाई चाहिँ बोल्ने क्रममा कुनै त्रुटि भएको खण्डमा तपाईँहरूलाई चाहिँ मिलाएर हेरिदिनु होला भन्दै त्रुटि भएको खण्डमा तपाईँहरूलाई चाहिँ माफी माग्न चाहन्छु। त्यही हो, सबैजनाले हाम्रो गीतहरूलाई माया गरिराख्नु भएको छ, हाम्रो चाहिँ एआई गीतहरूलाई माया गरिराख्नु भएको छ। तपाईँले चाहिँ चाहे अनुसारको कन्टेन्ट दिनेछु र तपाईँलाई चाहिँ कस्तो भिडियोहरू चाहिन्छ त्यो पनि कमेन्ट गर्नुहोला। म चाहिँ कमेडी एउटा नयाँ पनि सोचिरहेको छु, अब चाहिँ नयाँ भिडियो नयाँ नयाँ कन्टेन्ट ल्याउँदैछु। तपाईँहरूलाई चाहिँ सरप्राइज दिनेवाला छु, खतरै कन्टेन्ट ल्याउनेवाला छु। तपाईँहरूले साथ सपोर्ट र माया गरिदिनु होला। हस् त, धन्यवाद।